पुल्ला टासी देले, welcome to my Moon Vlog। साथीहरू, स्वागत छ तपाईँहरूलाई पनि मेरो च्यानलमा। आज पनि साथीहरू, धेरै दिन पछाडि चाहिँ हामी चाहिँ खुर्सानी टिप्नु लागिरहेको छु साथीहरू। यहाँ हेर्नुहोस्, मेरो रायोको साग कत्रो कत्रो भइसकेको छ अहिले त। म यहाँ खुर्सानीहरू टिपिरहेको छु धेरै दिनको बादमा चाहिँ। आज फेरि खुर्सानी टिपिरहेको छु साथीहरू। आधी चाहिँ टिपिसक्यौँ। म यहाँ देखाउँछु, हेर्नुहोस् ल, मेरोमा खुर्सानी कस्तो मजाले फलेको छ साथीहरू। हेर्नुहोस्, खुर्सानी यसरी फलेको छ। वा, हेर्नुहोस्, यहाँ हेर्नुहोस्, हामीले चाहिँ अघि पनि कति धेरै टिपिसकेको छ। म यहाँ टिप्दै जान्छु। यसपालि पनि धेरै खुर्सानी भयो। पानी परेर नि साथीहरू, एक हप्ता त कन्टिन्यू नन स्टप पानी परेर आज चाहिँ हल्का घाम लाग्यो कि, अनि घाम लागेको मौका छोपेर चाहिँ खुर्सानी टिप्दैछु। उतापट्टि विकासले पनि टिपिरहनु भएको छ, यतापट्टि मैले टिपिरहेको छु। म विकासले टिपेको देखाउँछु ल साथीहरू। सबै झऱ्यो खुर्सानी। यहाँ हेर्नुहोस् साथीहरू, रायोको साग कत्रो कत्रो भएको छ अहिले त, कत्रो कत्रो भएको छ। विकास राजा, what are you doing? आमामामा, खुर्सानी त त्यहाँ त मुनि कति धेरै पाकेको रहेछ नि।
हजुर, हजुर।
आमामामा। बिहान, what are you doing?
के गर्नु, नगरी काम पुग्दैन खाना, साँझ र बिहान गर्नै पर्यो।
गर्नै पर्यो नि हौ, घाम लागेको बेलामा टिप्नै पर्यो। फेरि पानी, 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 पानी छ अझै कति दिन।
यहाँ मलाई लडाइसक्यो।
ओए, झन्डै लडेन हौ। लड्ने चाहिँ पर्थ्यो नि, किन झन्डै लडेको? हेरौँ त खुर्सानी कति भयो। हामी चाहिँ धम्माधम खुर्सानी टिप्दैछौँ है। देखाउनु न खुर्सानी कति भयो।
ए, भर्खर टिपेको अझै छ, अब टिप्नै छन्।
ल, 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 टिप्यौँ ल पहिला। छ हाम्रो दुम्सुरी माया, अल्झाउने माया, खुर्सानी टिप्नु सघाएको अरे। यतापट्टि लडेर हेर्नुहोस् न उहाँनिर। अघि चिप्लेर लडेर यहाँ यी खुर्सानी यति टिपिँदैछ। विकास, यसपालि खुर्सानी कति टिप्यो?
टिप्यो होला, 5-6 किलो त हुँदैछ होला।
अस्ति तिन खेप टिपेर हालेको, तर एकचोटि चाहिँ भिडियो बनाएन होला है।
यो यहाँ दामी छ, हेर न।
अँ।
यो पिरो छ यो। पिरो नयाँ बोटको हो नि त।
प्याउले हेर्नु न। काम अल्झाउनु बाहेक केही छैन नि हौ। यहाँ मैले पनि टिपिरहेको छु नि विकास। अब यो खुर्सानी टिपेर के गर्ने?
ए, अब बयममा नुनमा हाल्नु पर्यो।
अबि मिठो हुँदैन।
मिठो हुन्छ।
मिठो हुन्छ? मलाई त मनै पर्दैन। मिठो हुन्छ भने खानु नि त राखेर, पछाडि काम, पछाडि सिजन, यो अफ सिजनमा काम लाग्छ होइन विकास, त्यसरी राख्यो भने पनि।
अँ, भोलिपर्सि सब्जीमा हाल्दा नि हुन्छ।
अबि खाँदैन सब्जीमा हालेर त यस्तो। म त बयममा राखेको त केही खाँदिनँ।
नुनमा हालेको के हुन्छ सादा? नुन मात्रै हाल्ने, नुनमा मात्रै। केही हुँदैन।
हो।
कस्तो मिठो मक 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 बास्ना आउँछ।
कस्तो मक मक?
भनेर नि। यहाँ हेर न, यहाँ त कति पाकेको छ आम्मामा। ल, तर पनि ला हो।
अब त फल्दैन होला, यही होला लास्ट नि।
कुन?
यो।
फल्दैन होला, अँ।
अब त्यस्तै अर्को, लाग्यो। अर्को पालि।
तर आउँदैछ ऊ। फल्छ नि। कहाँ टेर्छ हाम्रो खुर्सानी माया चपाकाइ।
के माया चपाकाइ अरे?
खुर्सानी माया चपाकाइले कहाँ टेर्छ? फल्छ नि हौ।
खुर्सानी माया चपाकाइले टेर्छ अरे हौ। यसपालि हेर्नु नि साग कस्तो दामी भएर आएछ। पानी धेर परेर नि यस्तो भएको।
साग मात्रै नि के के दामी भयो अब। यहाँ आइज बुने।
जाऊ, जाऊ, जाऊ। बाबाको छोरी हो कि ऊ? सामा सघाउँछ नि त नि। बाबाको छोरी हो नि तिमी नि? अरे। जाऊ, जाऊ, खुर्सानी टिप्नु जाऊ। बाबाको छोरी।
चप्पल चाहिँ लाएर आउनु पर्थ्यो।
अघि चप्ली लाएर आउँदा चिप्लेर लडेर फ्यालेको। चिप्लेर लड्यो नि बेबी।
स्लिपी भयो।
खुर्सानी टिप्दा टिप्दै पानी पर्यो, कामै गर्नु दिँदैन यो पानीले। यहाँ हेर्नु नि, यति टिप्यो।
बिहानको पनि देखाऊ।
बिहान तिमीले टिपेको हेरौँ, खुर्सानी देखाउ न।
अब पानी पर्यो।
कत्रो पानी पर्यो हेर्नुहोस् साथीहरू, पानी कत्रो पर्यो फेरि। साथीहरू, अस्तिको दिन चाहिँ पानी परेर टिप्दा टिप्दै पानी परेर हामीले चाहिँ टिप्नु छोड्यौँ। अनि यही भिडियो चाहिँ कन्टिन्यू गरेको साथीहरू। फेरि आज पनि यति टिपिसकेको छु खुर्सानी। उहाँ आप्पाले टिप्दै हुनुहुन्छ, यता विकास बहादुरले पनि। विकास बहादुर, कति टिपिसक्नुभयो खुर्सानी देखाउनु त?
1.5 किलो।
1.5 किलो। अनि साथीहरू यहाँ हेर्नु, सिबी पनि अस्ति पनि टिपेको थिएन, कस्तो भयो त अहिले पनि फेरि यति भएको त यो पनि सबै टिप्ने हो। अनि यहाँ हेर्नु साग, साग हेर्नु साथीहरू, मदत्रै भइसकिसक्यो साग। अब म चाहिँ धेर बोले मात्रै क्या, म चाहिँ सिबी टिप्छु ल। अरू सबै यहाँ ऊ कुना कुनामा पसेर खुर्सानी टिप्दै। बिबियाना र ब्रायन चाहिँ के गरेको हो? कराएको कराइ गर्छ त हौ दुईजना। विकास बोल्नु नि, केही शब्द जाओस् त।
के बोल्नु हौ, म बुढा मान्छे, यहाँ खुर्सानी मान्छे टिप्न भइरहेको
ल खुर्सानी झऱ्यो, हात दुख्यो के अरे।
ए खुर्सानी झऱ्यो, यहाँ हाल्नुपर्छ नि, यहाँ बकेट छ नि। लु लु त हाल्नु त आपा। आपा यो साग टिपिदिनु। हो, जति उयो गर्यो त्यति बढ्दो रहेछ नि आपा साग। अस्ति मैले कति टिपेर पकाएको, फेरि आज पनि त्यत्रै। कस्तो दामी पो हुन्छ त हौ। यो सिबी पनि खाने बेला भएछ आपा, यो सिबी फल्दैन नि अब।
फल्दैन होला। ए
उहाँ साइडमा राख्नु खुर्सा उयो साग चाहिँ। आपाले पनि सघाइरहनु भएको छ। यो बोडी सुकेछ, बिउ हुन्छ। यो बोडी पनि अब फल्दैन, अब अर्को नेक्स्ट इयर फल्छ। नेक्स्ट इयर दामी फल्छ। यो सुरुमा त यति धेरै फलेको छ। हेर्नु हाम्रो गुरुजी नबोलिकन उहाँको काम गर्दै हुनुहुन्छ। आपा आज त सुक्खा रोटी खाऊँ न हौ।
खानु त अनि।
खानुपर्छ ल आज सुक्खा रोटी, चट्ट सब्जी पकाएर सुक्खा रोटी खानुपर्छ।
हेर मुसोले कति मजाको बाटो चिल्लो बनायो।
ला हो र, मुसाले त गर्छ त हौ काम साथीहरू, मुसाले गर्छ। ए त ठुलो मुसा रहेछ त, अनि के गर्दैछ ठुलो मुसाले?
यहाँ ठुलो मुसा ढाड दुखेर यहीँ भइसक्यो।
ए हो र, ठुलो मुसा है साथीहरू, उहाँ चाहिँ
न्याउरी मुसा।
न्याउरी मुसा। आमामामा आपा यहाँ पो रहेछ त चुचे करेला धेरै त, यहाँ हेर्नु।
टिप्ने ढुटो।
आमामामामा ट्याप्पै रहेछ। टिप्नुहोस् टिप्नुहोस्।
ल साग।
त्यो पालुङ्गे त नि आपा, त्यो काम छैन, बाडङ बुडुङ पारेर उखालिदिनु, त्यो पालुङ्गेको काम छैन। हो अल्झाउनु मात्रै त क्या। खुर्सानीहरू हेर्नु कस्तो धेरै पाकेको।
यो खुर्सानी चाहिँ मजा लाग्यो, फलाइ नै मजा लाग्यो।
अनि त कस्तो मजाले फलेको नि। अनि के हो आपा यो के हो सुकेको?
टिम्बुर।
अनि उयो छैन त, अनि पत्ताहरू छैन हाँगा र
अब पत्ताहरू झऱ्यो नि, झर्ने बेला हो नि।
ए हेर्नु साथीहरू, टिम्बुर फलेको अरे दुईटा तिनटा दाना मात्रै, अब फल्छ।
अब फल्छ धेरै।
अनि यो के हो आपा?
यो सजीवन।
सजीवन अरे। हजुर ए एउटा मात्रै देख्यौ तिमीले?
खुर्सानी दिएको।
इङ्ग्लिसबाट के भयो अरे, इङ्ग्लिसबाट त?
खोइ के भन्छ हौ साथीहरू, यहाँ नि कहाँ ऊ यहाँ छ हौ बकेट।
कहाँ छ? खोइ?
खोइ यहाँको बकेट ऊ उतै छ त बाबाको छेउमा। ब्रायन बिस्तारै टिप्नु है, उतापट्टिको कुकुर भुक्छ है फेरि, थाहा छ तिमीलाई? लु बिस्तारै टिप्नु ल। यिनीहरू चाहिँ मेरो दुईवटा हेल्पर हो। आपा लु यहाँ दिनु त, यहाँ हेर्नु साथीहरू कति भइसक्यो। आमामामामा म त एक दुईवटा मात्रै दिएको थिएँ, थोरा रहेन रहेछ त।
ए
आमामामामा हेर्नुहोस् थोरा रहेन रहेछ। टिप्नु टिप्नु। ओ टिम्बुर चाहिँ काम नपाएर त अलिकति थियो।
यहाँ भुइँमा झरिहाल्छ।
ए, त्यही भएर टिपेको। मेरो छोराले पनि कति धेरै काम सघाउँछ साथीहरू, बोडी टिप्नु सघाइरहेको छ ऊ। ब्रायन, के टिप्नु भएको? बिर्स्यो? यो के हो? यसलाई के भन्छ इङ्ग्लिसमा? बिन। यहाँ ल, यहाँ मेरो छोरी। वाउ, ब्युटिफुल सयपत्री फुल। नानी, सबै टिप न, उहाँ उता उता मुनि मुनि नि छ कति धेरै। आमा, यहाँ हेर्नु सब्जीहरू।
के त आमामामा, टुक्रुके त हौ, हेर टुक्रुके।
टुक्रुके हेर्नु नि। वा, कति धेरै नि फेरि।
त्यही त।
सक्यो अब लास्ट यो बोडी छ नि आमा, यो बोडी सक्यो, यही हो लास्ट।
यो यस्तो आएको छ।
फले त अनि आमामामा बोडीको।
अनि यो टुक्रुके यहाँ भुइँमा राख्नु त आमा। खुर्सानी हेर्नु न कति धेरै छ खुर्सानी।
यो हाम्रो नाति
ल्याऊ साथीहरू, यहाँ हेर्नु नि, यो बोडीको पत्ता त नि यो यस्तो यहाँ हेर्नु, लुगामा लागेपछि त नजाँदो रहेछ हौ। हेर्नु नि, ल्या है, सबै लुगा बिगाऱ्यो।
खाने?
अब हामी रोटी पकाउने, सुक्खा रोटी। साथीहरू, अब सुक्खा रोटी पकाएर खाने हामी। ए ल उफ्रा।
तल पनि हरियो खोर्सानी योभन्दा लामो लामो ल्याएको थियो, हरायो।
हरायो।
किनेर ल्याएको थियो।
विकास, अब त्यो खुर्सानी के गर्ने?
अब यो नुन लगाएर राख्ने।
बयममा हालेर अचार बनाउने।
हजुर हजुर।
यहाँ आमा हामी सबै भएर चाहिँ यहाँ अघि बारीबाट ल्याएको बोडीहरू केलाइरहेको छौँ साथीहरू। ऊ चाहिँ डल्ले खुर्सानी चाहिँ बयममा लगाउने अरे, अचार बनाउने अरे। अचार विचार के छ विचार?
पछि खाने म एक वर्षमा।
एक वर्षमा खाने?
बा 2 दिनदेखि कोट्याउनु थाल्छ हौ।
खोनी बयममा हालेको 2 दिनदेखि कोटाउनु थाल्छ, बेर चाहिँ छैन। धमाधम हामी चाहिँ यहाँ काम गर्दैछौँ है साथीहरू। गाइस, यहाँ हाम्रो चाहिँ रोटी पकाउने कार्यक्रम हुँदैछ। आप्पाले पकाउनु भएको यो चाहिँ। गाइस, यो चाहिँ मैले के भन्छ यसलाई, आलु चप बनाएको। मिठो छ विकास आलु चप? अनि यहाँनिर आप्पाले रोटी बनाइरहनु भएको छ। खोइ मलाई पनि यहाँ पिरो लगाइदिनु त अलिकति, आलु चप खाऊँ।
सित्रावे त।
ए सित्राको होइन हौ, अर्को खुर्सानीको मात्रै पिन्नु नि। ए अँ ल, यहाँनिर चाहिँ सुरु हुँदैछ, आप्पाले रोटी पकाइरहनु भएको छ, सुक्खा रोटी। गाइस, आजको हाम्रो
अहिले फुक्क फुलेको चाहिँ भिडियो लाउनुपर्छ।
अँ फुक्क पनि फुल्छ नि त अहिले। फुक्क फुलेपछि भिडियो लाउनु अरे ऊ आप्पाले भन्नुभएको। यहाँ हेर्नुहोस् साथीहरू, यसरी चाहिँ आजको हाम्रो डिनर चाहिँ सुक्खा रोटी, सुक्खा रोटी। अब यहाँनिर यसमा लगाइसकेपछि साथीहरू यहाँ हेर्नु ल, अब आप्पाले कत्रो फुलाउनुहुन्छ। लु त, फुल्लिन्छ कि फुल्लिँदैन? फुल्लिन्छ होला, अघिको त फुल्लिरहेको थियो होइन?
यो अहिले फुलेको छैन।
अन्त त भिडियो बनाउनु पाइनँ, अनि भिडियो पोस्ट गर्दै थिएँ नि त। यहाँ हेर्नुहोस् साथीहरू, यसरी फुल्लिन्छ। अब हेर्नु है, यहाँ हेर्नु है।
यो राम्रो फुलेन, डढ्यो।
ए हुन्छ त, फुली भयो त अनि त्यति भए पनि।
अब लगाइदिन्छ।
मिठो हुन्छ सित्राको अचारसँग आलु चप खानु। भगवान्, हेर्नुहोस् पुरी फुल्यो, पुरी फुल्यो। के हुँदैछ त्यहाँनिर चाहिँ? आमामामामा, अहिलेको घडीमा खालि उसले चाहिँ यो ड्रेस लगाउँछ हौ, नाच्ने अरे ड्रेस लगाएर। आमामामामा, खोइ नाचिदेऊ त एकचोटि, हेरौँ कसरी नाच्छौ। ए टिभी बिना एकखेप घुम्देऊ त, एकखेप घुम्देऊ न बेबी, एकखेप घुम्देऊ त, कस्तो देख्दो रहेछ। वा ब्युटिफुल, ब्युटिफुल देख्यौ। त्यो त बेल्ट हो, हेर न, चुनी पनि लाउने अरे, बेल्ट हो त्यो त। लु वा कस्तो दामी भएको। ओ अहिले पो दामी भयो त हौ आपा।
खाने त।
हाम्रोमा चाहिँ आज सुक्खा रोटी कतिवटा?
कोनि त।
3, 4।
हो, धेरै धेरै ननिकाल्न, अहिले सेलाउँछ।
हो, अलिअलि निकाल्दै खाने। आपा त उहाँ चिया बनाउँदै हुनुहुन्छ, अहिले खानुहुन्छ। हामी चाहिँ खाने, भोक लाग्यो साथीहरू, गल्यो बारीको काम गर्दा गर्दा। यहाँ हेर्नुहोस्, चना आलुको झोल अनि खुर्सानी। अनि यहाँ म चाहिँ हामी चाहिँ अघि यो के भन्छ, आलु चप खाँदा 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 अघायो क्या, त्यही भएर। कति खानु भात नि आमा?
कहिले कहिले यस्तो खानुपर्छ हौ।
कहिले कहिले यस्तो सुक्खा रोटी पनि खानुपर्छ, भात धेरै खानु हुँदैन। विकास त आलु चप खाएरै अघायो अरे। ल आउनु आपा पनि खानु।
तिमीलाई। ङाइ ख्राङ्बाला गेङ ज्यबा तजी?
ज्यबा ताइम, ज्यबा ताइम, ज्यबा ताइम।
चजा चिया?
ज्यबा मुला।
ए, ङानै चबा दारेम। ङाइ ख्राङ्बाला गदा। ए, गेङ नै खाजे। गेङ ज्यबा तजी?
ज्यबा।
ज्यना लसी चउ। दारे बोक्रेन्जी, बोक्रेन्जी आभिउ अनि।
अगाउने खाने भन्नु, अगाउने खानु भन्नु नि।
म्रेन्ना गिक चउ। होरङ्ग दौ माइच्याङ। माइच्याङ मी होइन दौ साँची, माइ साइली गदा।
माइ साइली। आमा पनि बोल्नु नि तामाङ भाषाबाट।
आलु चप।
आलु चप।
अचम्मलै खाएको।
के पुगेन अचार? अचार मैले। पिरो छ डल्ले खुर्सानी थोरै लगाइदिन्छु ल।
भयो।
खानु।
पिरो बेगर पनि नहुने, धेरै
पिरो खाँदा पनि नहुने।
त्यही भएर त नलगाएको त तरकारीमा पिरो, आफै हालेर खाएको पिनेर। यस्तो सुक्खा रोटी खायो भने राम्रो हो नि त नि। तातो भयो।
तातो।
गफ
तर मिलेन रहेछ नि। मैले चस्मा लगाएँ, तिमीले चस्मा लगाएन रहेछ नि।
आमाले दिउँसो आँखा देख्दैन अरे, राति त देख्छ हौ ऊ। त्यो भएर चस्मा लगाउनु लगाएको।